नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। प्रिय तपाईँ कर्कट राशि भएका महानुभावहरू, वैशाख महिनामा तपाईँले यहाँलाई हंस नामक राजयोग, बुधादित्य नामक राजयोग र यहाँको लागि लक्ष्मी योग, यहाँले जीवनमा महत्त्वपूर्ण प्रकारका धन सम्पत्तिहरू प्राप्त गर्ने, जग्गा जमिन, वैदेशिक यात्रा, प्रेम प्रसङ्ग, यी विविध प्रकारको विषयवस्तुमा तपाईँले वैशाख महिनामा चमत्कारिक परिवर्तनहरू पाउँदै गर्नुहुनेछ। वैशाख महिनामा प्रिय तपाईँ कर्कट राशि भएका महानुभावहरू कुन कार्य गर्नुहुन्छ, कुन कार्य गर्दा तपाईँलाई गएर चमत्कारिक परिवर्तनको रिजल्ट पाउनुहुनेछ, कुन काम गर्दा तपाईँ सावधान रहनुपर्ने हुन्छ, आजको भिडियो यो बारेमा तपाईँको लागि बताउन चाहन्छु। जति पनि तपाईँ कर्कट राशिले आजको भिडियो हेर्दै गर्नुहुन्छ भने तपाईँको लागि यो भिडियो खास रहनेवाला छ र तपाईँलाई महिनामा कुन दिनहरू शुभ छ, कुन दिन अशुभ छ, त्यो पनि नक्षत्र अनुसारकोबाट शुभ दिन र अशुभ दिनको पनि विशेष जानकारीको साथमा म ज्योतिषी कल्की पोखरेल उपस्थित भइसकेको छु। त्यसरी यहाँलाई अगाडि बढ्न चाहन्छु। तपाईँ यो हाम्रो च्यानलमा पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, प्लिज भिडियोमा एक लाइकको पनि टार्गेट छ, सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। ज्योतिषीय हिसाबमा त्यस्तो एउटा वैशाख महिनामा शक्तिशाली राशिमध्ये एउटा पावरफुल राशि, जुन राशिको लागि महत्त्वपूर्ण प्रकारका शक्तिशाली योगहरू पाउने राशिमध्येको एउटा राशि हो कर्कट राशि। जति पनि तपाईँ कर्कट राशिले आजको भिडियो हेर्नु भएको छ भने यहाँलाई वैशाख महिनामा महत्त्वपूर्ण प्रकारका जागिरहरू प्राप्त गर्ने अथवा तपाईँ यदि लामो समयदेखि सङ्घर्ष गरिरहेका काम कार्यहरूबाट तपाईँ असफलता मात्रै प्राप्त गरिरहनु भएको छ, असफलता मात्रै हात परिरहेका महानुभावहरूको लागि आजको भिडियोले तपाईँको लागि जीवनमा एउटा त्यो सफलताको बिन्दु तपाईँलाई दिन सक्ने विषयवस्तुको पहिचान आजको भिडियोले तपाईँलाई बताउनेवाला छ। त्यसैले यहाँको लागि कर्कट राशि भन्ने बित्तिकै कस्तो खालको एउटा राशि हो त कर्कट राशि चाहिँ? कर्कट राशि भन्ने बित्तिकै एउटा सोलर सिस्टममा हेर्नुपर्दा यो एउटा सधैँ यसको एउटा स्थिर भएर नबस्ने, एउटा अलि अस्थिर खालको जुन एउटा ग्रह हो, जुन ग्रहलाई चन्द्रमाले प्रतिनिधित्व गर्छ। चन्द्रमा स्वाभाविक रूपबाट एकदम धेरै अप एन्ड डाउन हुन्छ। आज यसमा एउटा प्रकारको कला देखिन्छ भने भोलि अर्को कला अर्थात् भनेको आकृतिहरू, यसको स्वरूपहरू परिवर्तनहरू एकदम धेरै भइरहन सक्ने भएको हुनाले यसमा यत्तिकै धेरै अप एन्ड डाउन पनि रहने, एकदम धेरै त्यो चेन्जेबलको योग पनि रहन सक्ने, धेरै कुराहरू सोचिरहन सक्ने परिस्थितिहरू तपाईँ कर्कट राशिको जीवनमा रहनेवाला छ। कर्कट राशिको लागि यहाँको लागि यति मात्रै होइन, के कस्तो खालको परिवर्तनहरू तपाईँले पाउँदै गर्नुहुनेछ त भन्दा, प्रिय तपाईँ कर्कट राशि भएका महानुभावहरू, तपाईँको लागि वैशाख महिनामा तपाईँ यदि लामो समयदेखिको वैदेशिक सम्बन्धीको यात्राहरू गर्दै गर्नुहुनेछ र तपाईँ त्यो अभ्यासबाट तपाईँ असफलता प्राप्त गर्नुभएको छ भने तपाईँलाई वैशाख महिनामा वैदेशिक सम्बन्धीको सफलताहरू पनि पुरा हुन सक्ने योग बनिरहेको परिस्थिति छ। तपाईँलाई उच्च प्रकारको पद प्रतिष्ठामा पनि यसले पुर्याउन सक्ने योगहरू ग्रहले तपाईँलाई बनाइरहेको परिस्थिति छ। किन बनाउँदैछ त भन्दाखेरि यहाँलाई सुरुमा त अगाडि बढ्न चाहन्छु, वैदेशिक सम्बन्धीमा कस्तो योगहरू छ त सबैभन्दा चासो र एकदम चिन्ताको विषयवस्तु र सम्पूर्णलाई वैदेशिक विषयवस्तु नै रहन्छन्। वैदेशिक स्थानको कारक ग्रह स्थान भन्ने बित्तिकै यहाँलाई बाह्रौँ स्थान हो। बाह्रौँ स्थान, यो बाह्रौँ घर भनेको वैदेशिक सम्बन्धीको स्थान हो, जुन स्थानमा देवगुरु बृहस्पति विराजमान छन् र जुन स्थानको मालिक भनेको बुध ग्रह जुन कुमार हुन्। यहाँको लागि यस्तो खालको राजयोग यहाँलाई बनिरहेको परिस्थिति छ। यतिको राजयोगले गर्दाखेरि तपाईँको लागि वैदेशिक सम्बन्धीको महत्त्वपूर्ण यात्राहरू तपाईँलाई अवश्य पनि पुरा हुनेवाला हो। नवौँ स्थानको मालिक भनेको यसको स्वामी भनेको देवगुरु बृहस्पति जुन बाह्रौँ स्थानमा छ। बाह्रौँ स्थानको मालिक बुध ग्रह जुन युवराज जुन कुमार हुन्, जुन नवौँ स्थानमा छ। यो महिनाको तेस्रो हप्तासम्मको बाउन्ड्रीको टाइमिङमा यो खालको ग्रहको योगले गर्दाखेरि तपाईँलाई वैदेशिक सम्बन्धीको योगहरू पक्का पक्की पुरा हुनेवाला छन्। तपाईँ कर्कट राशिले आजको भिडियो हेरिरहनु भएको छ भने तपाईँलाई यो महिनाले नै तपाईँको लागि सफलता दिन्छ। त्यसैले भनिन्छ नि, बिहानले दिनको सङ्केत गर्दछ भनिन्छ। तपाईँलाई त्यस्तो खालको एउटा सुसज्जित र त्यस्तो एउटा भरिपूर्ण प्रकारको समय परिस्थिति लिएर तपाईँ कर्कट राशिको लागि वैशाख महिना आएको परिस्थिति छ। त्यसैले वैदेशिक सम्बन्धीको यात्राको विभिन्न प्रकारको अडचनहरू खेपेर बसिरहनु भएको र सामना गर्नुभएका महानुभावहरूको लागि वैशाख महिना तपाईँको जीवनको एउटा जुन एउटा कोसे ढुङ्गो साबित हुने र तपाईँ लामो समयदेखि अड्किरहेका कामहरू पुरा हुनेवाला हुन्।
अब तपाईँ यदि विदेश त तपाईँ जेन तेन गइसक्नु भएको परिस्थिति छ, तर तपाईँ विदेशमा हुनुहुन्छ, विदेशमै जानुभएको छ, विदेशमा हुने महानुभावहरूलाई जागिरहरू मिल्ला कि नमिल्ला भन्ने लाग्न सक्छ। सबैभन्दा मेन एउटा जिज्ञासा, सबैभन्दा खोजीको विषयवस्तु यो पनि हो, किन दसौँ घरबाट जागिर हेरिने हो। जागिर हुन्छ नि यहाँलाई, तपाईँले कुन कामहरू गर्ने हो, कुन कर्म गर्ने हो, त्यो कस्तो खालको कामहरू पाउनुहुनेछ, तपाईँलाई जागिरले साथ दिन्छ दिन्न, यता तपाईँ जागिर पाउनु भएको छैन, जागिर खान पाउनुहुन्छ कि तपाईँलाई जागिरको अवसर प्राप्त हुन्छ कि हुन्न, यी भन्ने कुरा त दसौँ स्थानबाट हेर्ने भएको हुनाले दसौँ स्थानमा सूर्य ग्रह परम उच्च भएर बसेका छन्। कहाँको मालिक हो त यो त भन्दा धनस्थानको मालिक हो। तपाईँलाई विदेशको भिसा पनि लाग्ने हो। तपाईँलाई धन सम्पत्ति कमाउनको लागि यो महिनाले उच्च प्रकारको पद प्रतिष्ठाहरूमा पुर्याउने वाला पनि हो। त्यो मात्रै होइन, तपाईँलाई गएर यो महिनामा तपाईँले महत्त्वपूर्ण प्रकारका सरकारी सेक्टर अथवा कुनै पनि प्राइभेट सेक्टर अथवा उच्च पद प्रतिष्ठाहरूमा पुग्न सक्ने योग छ। त्यसैले विदेशतिर रहनुभएका महानुभावलाई तपाईँलाई विभिन्न प्रकारका काम कार्य पुरा हुन्छन्। पिआरको खोजीमा तपाईँ यदि रहनुहुन्छ भने त्यो पिआरका आवश्यकताहरू पनि तपाईँलाई यसले एप्लाई गर्नुहोला, राम्रो हुन्छन्। पिआरको ढोकाहरू खोलिन सक्छन्। तपाईँलाई विदेश सम्बन्धी कुनै कुनै प्रकारको समस्या तपाईँ एउटा गुज्रिरहनु भएको छ भने तपाईँलाई यसले अवश्य पनि प्राप्त गराउनेवाला नै छ, तपाईँलाई सफलहरू बनाउनेवाला नै छ। त्यसै गरी तपाईँलाई यो महिनामा अर्को कुरो के छ त भन्दा जग्गा जमिन भूमिहरू सम्बन्धीको अथवा तपाईँले धन सम्पत्तिको कृपा त तपाईँलाई यसले बनाउँछ। तपाईँ जग्गा जमिनहरू किन्नको लागि ती सम्पत्तिहरू जोड्नलाई कतिको उपयुक्त समय छ त भन्दा यो सुख हाउस भन्ने बित्तिकै यहाँ गएर सुख सुविधाहरू भोगविलास गर्न सक्ने स्थान हो। जुन स्थानको मालिक भनेको जुन यहाँलाई शुक्र ग्रह हुन्, जुन शुक्र ग्रह लाभ हाउसमा गएर आफ्नै घरमा गएर सोग्री भएर आय आम्दानीका वातावरणहरूले तपाईँलाई गएर एकदम धेरै बढाउनेवाला छन्। आय आम्दानीका ढोकाहरू विभिन्न प्रकार आय आम्दानीका ढोकाहरूको वातावरण खोलिन सक्ने योग छ। विभिन्न जे काम गर्यो पैसाहरू आउन सक्नेछ, इन्कम आउन सक्नेछ। धन सम्पत्ति र लक्ष्मीको विशेष कृपाहरू यहाँलाई रहन सक्नेछ। त्यसैले धन सम्पत्ति कमाउनको लागि धनलक्ष्मी योगको समय परिस्थिति तपाईँलाई बनिरहेको परिस्थिति छ। किन भन्दा यो महिनामा तपाईँले एकदम धन सम्पत्ति कमाउने योग हो। त्यसैले तपाईँलाई यो वैशाख महिना लक्ष्मी योग बनिरहेको हो। त्यसैले तपाईँलाई गएर जग्गा जमिन किन्नुहोस्, तपाईँलाई यसले वृद्धि बनाएर लान्छ, राम्रै हुन्छ, एउटा हाइट लिन्छ, जीवनमा एउटा त्यो अर्कै खालको मोडहरूमा पुर्याउन सक्ने सङ्केत छ। त्यसैले तपाईँलाई यो सुख स्थानको मा यहाँलाई हेर्नु पर्दाखेरि सुख सुविधा हो, सवारी साधन हो, विविध प्रकारका विषयवस्तुहरूलाई जोडिने स्थान हो। त्यो स्थानको मालिक पनि शुक्र ग्रह भएको हुनाले लग्जरियस प्रकारका सुख सुविधाहरूमा तपाईँको समय परिस्थितिहरू व्यतीत रहने यी विविध प्रकारका कर्महरूले पनि यहाँलाई गएर धेरैभन्दा धेरै राम्रो बनाउन सक्ने योगहरू तपाईँलाई बनिरहेको परिस्थिति छ। यो स्थानहरूको माताको हाउस पनि हो। माताका सेवा सुविधाहरूबाट तपाईँलाई गएर राम्रो बनाउने वाला छ। मेन त एउटा तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण विषयवस्तुहरू, किन तपाईँले जुन आफ्नो एउटा पारिवारिक रूपबाट हेर्नुपर्दा मातालाई बाट तपाईँले पाउनुपर्ने त्यो एउटा गाइडलाइनहरू हरेक प्रकारको कर्महरू तपाईँले पाउनुहुनेछ। त्यसैले त्यो परिस्थिति पनि राम्रो छ र तपाईँको लागि सुखस्थानीय समाज हेरिन्छ, त्यो समाजमा पनि तपाईँलाई राम्रै ढङ्गबाट अघि बढाउन सक्ने योग छ। त्यसैले दोस्रो घरमा धन सम्पत्तिको घर हो, त्यो स्थान सुख कर्मस्थानमा गएको छ, काम पाउनुहुनेछ। तर बोलीको स्थानमा गएर केतु ग्रह भएको हुनाले तपाईँले बोलेका कतिपय विषयवस्तुमा भने यसले गर्दा थोरै डिट्याच बनाउन सक्छ। बोलेकै कारणले तपाईँ गएर थोरै गएर विषयवस्तुहरू पैदा हुन सक्छन्। तपाईँलाई गलत प्रकारका व्यक्तित्वहरूले तपाईँलाई दुःख दिन सक्छन्। विशेष त बढी एकदम फरक प्रकारका स्त्रीहरूबाट तपाईँ एकदम धेरै सावधानी रहनुपर्ने हुन्छ। प्रिय तपाईँ कर्कट राशि भएका महानुभावहरू, तपाईँले वैशाख महिनामा दोस्रो स्थानमा केतु ग्रहको प्रभावले गर्दाखेरि विविध प्रकारका विषयवस्तुमा बोल्दा पनि सावधान रहनुपर्ने, हिँड्दा पनि सावधान रहनुपर्ने। तपाईँ कसै कोही कसैलाई गएर एउटा त्यो जुन एउटा आफ्नो एउटा ज्ञानबाट तपाईँले सिकाउनु पर्ने कतिपय कुराहरू हुन्छ नि, त्यो कुरा तपाईँले गएर सिकाइरहँदाखेरि तपाईँले ख्याल गरेर चनाखो भएर अगाडि बढिँदा अझ उत्कृष्ट प्रकारको समय परिस्थितिहरू तपाईँले पाउनुहुनेछ नि। त्यसैले प्रिय तपाईँ कर्कट राशि भएका महानुभावहरू, अरू के कस्ता योगहरू तपाईँलाई बनिरहेका परिस्थितिहरू छन् त भन्दा तपाईँलाई यो पराक्रमहरू वृद्धि भएर जानेवाला छन्, नयाँ नयाँ प्रकारका कामका जिम्मेवारी तपाईँलाई प्राप्त हुनेवाला छन् होइन। यहाँको लागि जुन कर्मस्थानको मालिक नै, सरी कर्मस्थानको मालिक मङ्गल ग्रह हो र पराक्रम स्थानको मालिक बुध ग्रह हो। यो कनेक्सनको योग बनिरहेको परिस्थिति छ। किन यहाँको लागि हेर्नु पर्दाखेरि यो महिनामा कस्तो योग छ, वैशाख महिनाको 28 गतेबाट मङ्गल ग्रह फेरि गएर कर्मस्थानमै आउँछ, जहाँ यहाँ गएर म अन्तिमतिरबाट उता त फेरि पञ्चमहापुरुषमा पर्ने महत्त्वमा प्रकारको राजयोग मध्येको एउटा राजयोग त रुचक नामक राजयोग पनि बन्छ। सूर्य ग्रह परम उच्च छ, तपाईँ एकदम धेरै हर हमेसा हरेक कुरामा तपाईँ सिनियर रहनुहुनेछ, विजय प्राप्त गर्नु हुन सक्नेछ। त्यो सफलताको सिन्दुरहरू लाउन सक्ने योग छ क्या। तपाईँ हर मामिलामा तपाईँ अरूभन्दा अगाडि बढ्ने, एक कदम अगाडि बढ्ने, तपाईँलाई सफलताको सिन्दुरहरू लाउने, सफलताबाट तपाईँ सुसज्जित हुन सक्ने समय परिस्थितिहरू तपाईँ कर्कट राशिको लागि बनिरहेको परिस्थिति छ। त्यसैले यहाँलाई बुधादित्य नामक राजयोग पनि यो वैशाख महिनाको तेस्रो हप्ताबाट बन्छ। बुधादित्य नामक राजयोग भनेपछि के रहन्छ त भन्दाखेरि एक्स्ट्रा माइन्डहरू लगाउन सक्ने, बुद्धि विवेकहरू खियाउन सक्नेहरू बनिरहेको परिस्थिति छ। र प्रेममा सामान्य अप एन्ड डाउनहरू तपाईँले पाउनुहुनेछ, तर पनि यद्यपि पनि हेर्नुपर्दाखेरि तपाईँले धेरै हदसम्म पोजिटिभ फिडब्याक भने पाउनुहुनेछ नि। किन भन्दा देवगुरु बृहस्पतिको नवौँ चौको दृष्टि सुख हाउसमा छ। सुख हाउसमा रहँदाखेरि यो स्थानबाट तपाईँलाई गएर सुख सुविधाका कुराहरूलाई भोगविलास गर्ने हो, त्यो प्रेमको एउटा पनि हो। यो सूर्यको दृष्टि सातौँ चौको दृष्टि सुख हाउसमा पर्नु, यसले गर्दा किन यसको सूर्यको प्रभावले गर्दा प्रेमहरूमा बिछोड बनाउने हो। सामान्य डिस्कस त स्वाभाविक रूपबाट हुने योग नै हो, तर पनि हेर्नुपर्दा मिहिन ढङ्गबाट विचार हुँदा बृहस्पतिको पनि सकारात्मक प्रकारका परिस्थितिको कारणले गर्दाखेरि तपाईँलाई राम्रो खालका समय परिस्थितिहरू तपाईँले अवश्य पनि पाउनुहुनेछ नि हो। त्यो प्रकारको योगहरू यहाँले पाउन सक्ने सङ्केत यहाँको लागि मिल्दैछ। त्यसैले प्रिय तपाईँ कर्कट राशि भएका महानुभावहरू, शिक्षा क्षेत्र राम्रो छ तपाईँलाई। यो कर्कट राशिले वैशाख महिनामा तपाईँ यदि महत्त्वपूर्ण प्रकारको विद्यार्थी हुनुहुन्छ अथवा कुनै पनि महत्त्वपूर्ण प्रकारको परीक्षाहरू दिने गर्नुहुन्छ भने तपाईँलाई विशेष त सबैभन्दा बढी उत्कृष्ट योग छ। यो महिनामा आफ्नो एउटा जुन एउटा शिक्षाको ढोकाहरूलाई अझ भने जस्तो तरिकाले माथि लान सक्ने योगहरू यहाँलाई बनिरहेको परिस्थिति छ। उच्च शिक्षा हासिल गर्न चाहनुहुने महानुभाव अझ राम्रो परिस्थिति छ। त्यसैले विद्यार्थीवर्गहरूलाई यो महिनामा लोकसेवाको तयारी होस् अथवा कुनै पनि प्रकारका अन्तर्वार्ता होस्, इन्टरभ्यू होस्, हरेक प्रकारको परिस्थितिहरू हुन्छ नि। तपाईँ यदि त्यो विषयवस्तुलाई पार गर्न सक्ने, तपाईँ सफलता पाउन सक्ने, सफलताको सिन्दुर लाउन सक्ने योगहरू यहाँको लागि बनिरहेको परिस्थिति छ। कसको लागि भन्दा कर्कट राशिको लागि, त्यो पनि वैशाख महिना पाउँदै गर्नुहुन्छ। त्यसैले विद्यार्थीवर्गको लागि धेरै राम्रो परिस्थिति छ यो महिनामा। तपाईँ प्रतिस्पर्धीहरूलाई हराउन सक्ने चान्सेस छ। त्यसरी यहाँको लागि यो महिनामा अर्को के यो बनिँदैछ भन्दाखेरि सन्तान सम्बन्धी प्लानिङहरू गर्नलाई सन्तानको कृपाहरू पनि तपाईँले पाउन सक्ने योगहरू यहाँलाई बनिरहेको छ र तपाईँलाई सन्तानको ढोकाहरू, भाग्यदयका ढोकाहरू खोलिनेवाला छन् र स्वास्थ्यले पनि तपाईँलाई भरपुर मात्रामा साथ दिन सक्ने योग छ। तर यो स्थानको मालिक नवौँ घरमा गएर मङ्गल र राहु, मङ्गल र सरी यहाँलाई शनि ग्रह एकसाथ गएर बस्दै गर्दाखेरि आफूहरूभन्दा साना मान्छेहरूसँग तपाईँ सावधानी रहनुपर्ने हुन्छ। नवौँ घर त के हो त पिता पुर्खासँग जोडिएको स्थान हो, भनेको तपाईँको पुर्खाहरूसँग जोडिएको स्थान हो, तपाईँको हजुरबाको स्थान हो, तपाईँको बुवाको स्थान हो। तपाईँको यो बुवाको कतिपय आम्दानीहरू पनि यो महिनामा बढ्नेवाला छन्, तर सामान्य कतिपय कुराहरू हेर्नुपर्दा रिक्सी हुन्छ नि, त्यो अलिकति मोल्न पर्ने, त्यो कुरालाई सामना गर्न पर्ने परिस्थितिहरू तपाईँलाई बनिरहेकै परिस्थिति नै हो यो महिनामा। यो महिना त्यो खालको परिस्थिति तपाईँले पाउनुहुनेछ नि हो। तर छैटौँ स्थानको मालिक भनेको बृहस्पति ग्रह हो, जुन विद्याको कारक ग्रह हो, जुन 12औँ स्थानमा छ। इम्पोर्ट एक्सपोर्ट सम्बन्धीका व्यापार बिजनेसहरूबाट तपाईँलाई धेरै राम्रो बढ्न सक्ने वाला छ तपाईँको लागि। किन भन्दा यो महिना यस्तो खालको योग छ, सातौँ स्थानको मालिक नवौँ, सातौँ स्थानको मालिक नवौँमा छ र नवौँ स्थानको 12औँ स्थानमा छ भनेपछि तपाईँलाई इम्पोर्ट एक्सपोर्ट सम्बन्धीका व्यापार बिजनेसहरूले एकदम धेरै मात्रामा सपोर्टहरू गर्न सक्ने परिस्थितिहरू तपाईँ कर्कट राशिले पाउँदै गर्नुहुनेछ। त्यसैले शत्रुमाथि पनि विजय प्राप्त गर्ने, ऋणहरू तिर्नु भएको छैन भने तिर्न सक्ने योगहरू बन्न सक्छ। स्वास्थ्यमा केही समस्याहरू आइरहेको छ भने तपाईँलाई गएर राहुको प्रभावले गर्दाखेरि खुट्टाहरूको, ब्याक पेनको, कब्जियतको समस्याहरूबाट बाहेक अरू कुराहरू तपाईँलाई धेरै हदसम्मको सकारात्मक परिस्थितिहरू छ। विपरीत प्रकारका स्थितिहरूबाट अलिक तपाईँ टाढा रहनुपर्ने परिस्थिति तपाईँलाई बनिएको छ। व्यापारमा केही राम्रै परिस्थितिहरू पाउनुहुनेछ, तर थोरै गएर भए उधारो कारोबारहरू सकभर नगर्दा उत्तम रहन सक्ने योगहरू यहाँको लागि पाउने हो। त्यस्तो खालको समय परिस्थितिको योग तपाईँले हुने खालका समयहरू तपाईँ कर्कट राशिको लागि बनिरहेको परिस्थिति छ। अष्टम स्थान यहाँलाई गुप्त रहस्यमयको स्थान हो, जहाँ राहु ग्रह छ। राहुदेवले लाई हेर्नुपर्दा पूर्वीय दर्शनमा हिसाबले हेर्नुपर्दा के छ योग छ भन्दाखेरि अलिकति त्यो बन्धन योग पनि हो यसलाई। किनभने यहाँलाई गएर केतुको घेरातिर सम्पूर्ण ग्रहहरू छन्, राहु एकातिर छन् भनेपछि यसले कुनै न कुनै प्रकारको माध्यमका कोलाहलका वातावरण तपाईँलाई यसले पार्न सक्ने योगहरू बनिरहेका कुराहरू हुन्। यो जब यी कुराहरूले समस्याका कतिपय परिस्थितिहरूलाई, कन्डिसनहरूलाई पार्छ नि, त्यो कुराहरूलाई जोडिनुपर्ने, ध्यान दिनुपर्ने कतिपय यो खालका घटनाक्रमहरू परिस्थितिहरूलाई तपाईँले विचार गर्नुपर्ने कुराहरू तपाईँलाई रहन्छन्। त्यसैले यसले अलिकति गरेर अस्थिरता पनि बनाउँछ, अध्यात्मको भोगहरू पनि जगाउँछ। कहीँ शक्तिपीठहरू कतिपय कुराहरू धार्मिकका स्थानहरूमा तपाईँले जानुपर्ने पूजाहरू गरिदिनु पर्ने कुराहरूलाई पनि यसले श्रद्धा भावका तरिकाले अगाडि बढिदिनु होला। त्यसै गरी नवौँ स्थान त भाग्यसँग हो। तपाईँको जीवनमा अलिकति भाग्यका कुरा चाहिँ अलिक टेढोमेढोहरू रहन सक्छन्, थोरै अप एन्ड डाउनहरू पनि तपाईँले पाउनुहुनेछ। जहाँ मङ्गल छन्, राहु छ, त्यसैले तपाईँलाई गएर ब्लडमा ध्यान दिनु होला, आफूभन्दा साना मान्छेसँग ध्यान दिनु होला। जुन कुरा माथि भनिसकेको छु, बिर्सिने खालका समस्याहरू तपाईँलाई अलिकति सताउन सक्छ होइन, सोच विचार गरेर अगाडि बढिदिनु होला। र जागिर अथवा कर्म सरकारी सेक्टर त तपाईँलाई सबैभन्दा बढी प्रिय छ। तपाईँ जहाँ काम गर्नुहुनेछ त्यो ठाउँबाट तपाईँ माथि अगाडि बढ्न सक्ने हो, शून्यबाट हिरो बन्न सक्ने होहरू तपाईँको लागि यो महिना बनिरहेको छ। चाहे तपाईँले विदेशतिरको कुराहरू, चाहे स्वदेशका कुराहरूको गरौँ, सबै कुरामा तपाईँलाई राम्रो छ। धन सम्पत्ति र लक्ष्मीको विशेष कृपाहरू यहाँले प्राप्त गर्नुहुनेछ नि हो। सेयर बजारले पनि तपाईँलाई राम्रै प्रकारको सपोर्ट दिनेवाला छन्। समय परिस्थितिले तपाईँलाई घटेको छन् होला, माइनसमा गएको छन् होला, तर पनि तँलाई हेर्नुपर्दा एभरेजमा हेर्नुपर्दा तपाईँ म माइनसमा गएँ है, सिद्धेँ है भन्ने जस्तो प्रकारको परिस्थितिको घटाङहरू तपाईँले सामना कमै गर्नुपर्ने यस्तो खालको कुरा तपाईँले अवश्य हुनेवाला छन्। दाम्पत्य जीवनमा भने तपाईँले ख्याल गर्नुपर्ने कुराहरू छ, किन यो स्थानको मालिक जुन शनि ग्रह हो, जुन मङ्गलकोसँग बसेको छ, शत्रुसँग बसेको छ, यो महिनाको 28 गतेसम्म भने यहाँले ख्याल गरेर अगाडि बढिदिनु होला। त्यसले गर्दा अझ तपाईँलाई थप अझ राम्रो बनाउनलाई सपोर्ट बनाउनेवाला नै छ। तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँ वैशाख महिनामा कुनै पनि महत्त्वपूर्ण काम कार्य गर्दै गर्नुहुनेछ भने तपाईँलाई गएर के के कुरामा ख्याल गर्नु त भन्दाखेरि एउटा कुरो त अष्टम स्थानमा राहु ग्रह छ, हतारमा काम नगर्नु होला। दोस्रो कुरो जो कोहीलाई गरेर तपाईँले विश्वास नगर्नु होला, त्यो गर्दा अझ बढी राम्रो रहन सक्छ। IT सेक्टरतिर, इन्जिनियरिङ सेक्टरतिर लाग्नुहुने महानुभावलाई धेरै राम्रो परिस्थितिहरू हुन्छन् तपाईँको लागि होइन। सेयर बजारहरूले पनि राम्रै बनाउँछन्, व्यापार बिजनेस पनि तपाईँलाई के हदसम्म राम्रै आएको परिस्थिति छन्। विदेश त विशेषतः तपाईँ कर्कट राशिलाई विदेशका योगहरू बनाउन सक्छन्। स्थान परिवर्तनको योग पनि तपाईँलाई अवश्य पनि पाउनुहुनेछ। धेरै कुरालाई सोच्न अलिक कम गर्नुहोला। कलरहरूको हिसाबले हेर्नुपर्दा तपाईँलाई कालो कलर अभोइड छ, अरू बाँकी कलरहरू तपाईँलाई शुभ हो। धेरै शुभ कुन कलर हो भन्दा सेतो कलर तपाईँलाई शुभै छ। त्यसै हल्का रातो टाइपको सिन्दुर कलरहरू पनि तपाईँलाई शुभै छ, निलो कलरहरू, पहेँलो कलर पनि तपाईँलाई गएर शुभै छ। विशेष त कालो कलर अभोइड गर्नुपर्ने समय परिस्थिति तपाईँको लागि अवश्य पनि छ। तपाईँ नक्षत्र अनुसारबाट कुनै पनि प्रकारका दिनहरू शुभ र अशुभ हो र त्यो नक्षत्र एउटा यस्तो विज्ञान हो जुनले यो दिन शुभ छ यो दिन अशुभ छ भन्ने कुराहरू पूर्व निर्धारित रहनेवाला छन्। तपाईँले त्यो कुरामा ख्याल गर्नुपर्ने कुरा छन्। तपाईँलाई चाहिँ कर्कट राशिको लागि चाहिँ वैशाख महिनाका शुभ दिनहरू यस प्रकार छन्। पुनर्वसु नक्षत्रको चौथो चरणको पाउ राशिको नाम हिबाट आउँछ भने तपाईँको लागि चाहिँ तपाईँको राशि कर्कट हुन्छ। तपाईँको लागि चाहिँ शुभ दिनहरू यस प्रकार छ वैशाख महिनाका। 1 गते शुभ, 2 गते, 4 गते, 6 गते, 8 गते, 10 गते, 9 गते, 11 गते, 13 गते, 15 गते, 17 गते, 18 गते, 19 गते, 20 गते, 22 गते, 24 गते, 26 गते, 27 गते, 28 गते, 29 गते, 30 गते सबैभन्दा बढी तपाईँको लागि शुभ दिनहरू हुन्। त्यसै गरी अशुभ दिनहरू यहाँले हेर्नुपर्दाखेरि वैशाखको 3 गते अशुभ, 5 गते पनि अशुभ छ, 7 गते पनि अशुभ, 12 गते पनि अशुभ, 14 गते अशुभ, 16 गते अशुभ, 21 गते अशुभ, 23 गते अशुभ, 25 गते र 30 गते पनि तपाईँलाई अशुभ दिनहरू रहिरहेको छ। त्यसरी कर्कट राशिको लागि तीक्ष्ण नक्षत्र भन्ने बित्तिकै यहाँको लागि के हो त भन्दाखेरि तीक्ष्ण नक्षत्र हो हे हो डाबाट हेर्नुपर्दा तपाईँको लागि यसले शनिको नक्षत्र छ, तर पनि तपाईँको लागि यसले सकारात्मक प्रकारका दिनहरू यी दिनहरू रहन्छन् वैशाख महिनामा। 1 गते शुभ, 2 गते शुभ, 3 गते शुभ, 5 गते, 7 गते, 9 गते, 10 गते, 11 गते, 12 गते, 14 गते, 16 गते, 18 गते, 19 गते, 20 गते, 21 गते, 23 गते, 25 गते, 27 गते, 28 गते, 29 गते र 30 गते यहाँलाई सबैभन्दा बढी शुभ दिन छन्, प्रिय दिनहरू छन्। त्यसरी अशुभ दिनहरू यस प्रकार छन्। हो हे हो डाबाडाको लागि वैशाख महिनाको अशुभ दिनहरू 4 गते अशुभ, 6 गते अशुभ, 8 गते अशुभ, 13 गते अशुभ, 15 गते अशुभ, 17 गते अशुभ, 22 गते अशुभ, 24 गते अशुभ, 26 र 31 गते पनि तपाईँलाई अशुभ दिन छन्। र तपाईँले त्यसै गरी तपाईँलाई अश्लेषा नक्षत्रबाट तपाईँको राशिको नाम आउँछ, डी do day डोबाट आउँछ, तपाईँको राशि कर्कट हुन्छ। तपाईँको लागि वैशाख महिनाका शुभ गतिहरू यस प्रकार छन्। 1 गते शुभ, 2 गते, 3 गते, 4 गते, 6 गते, 8 गते, 10 गते, 11 गते, 12 गते, 13 गते, 15 गते, 17 गते, 19 गते, त्यसैगरी 20 गते, 21 गते, 22 गते, 24 गते, 26 गते, 28 गते, 29 गते, 30 गते र 31 गते सबैभन्दा बढी शुभ दिन छन्। यी शुभ दिनमा जुनसुकै काम कार्य गर्नुहोस् राम्रो रहनेवाला छ। त्यसरी अशुभ दिन यस प्रकार छन्। 5 गते अशुभ, 7 गते अशुभ, 9 गते अशुभ, 14 गते अशुभ, 16 गते पनि अशुभ, 18 गते पनि अशुभ, 23 गते अशुभ, 25 गते र अन्तिममा 27 गते पनि अशुभ दिनहरू रहिरहेको छ। तपाईँको आफ्नो जन्मपत्रिकामा के कस्तो खालको ग्रह दशा चलेको छ, कुन लग्न छ, ग्रहहरू कसरी बसिरहेका छन्, कुन लग्नसँग तपाईँको गोचरको अवस्था कस्तो योग छ। यदि तपाईँलाई म सपोज यहाँलाई उदाहरण भन्न चाहन्छु, तपाईँको यदि कन्या लग्न छ भने, कन्या लग्न छ, मेष राशि, तपाईँलाई सही कर्कट राशि हो भने तपाईँलाई आठौँ स्थानमा पर्छ सूर्य ग्रह। त्यसले गर्दा तपाईँलाई अलिकति गर्दा तपाईँको महत्त्वाकाङ्क्षा धेरै हुन्छ, तनाव धेरै लिने खालको सोच रहन्छन्। यी पनि यस्ता खालको प्रभावहरू पार्न सक्छन्। त्यसैले तपाईँको जन्मपत्रिका चिना टिप्पणी देखाउनको लागि यस्तै यस्तै कुराहरू बुझ्नको लागि भने वाट्सएप नम्बर खुला छ, जहाँ यो नम्बर भने औँसीको दिनमा र बुधबारको दिनमा चाहिँ प्राप्त नरहने कुराहरू हुन्। बाँकी समय परिस्थितिमा अवश्य नै सेवा सुविधाहरू प्राप्त गर्नुहुनेछ नि हो, पाउनुहुनेछ नि हो। तपाईँ यो हाम्रो च्यानललाई सुरक्षित राख्नको लागि यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्नु भने नभुल्नु होला। यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।